मान्छे तयारी भइसकेपछि पारस सरकार या हिमानी सरकार आउने भन्ने कुरा भएको थियो। मलाई थुनेपछि चुनाव हुने भनेपछि त कस्तो रहेछ यिनीहरूको प्रवृत्ति। 16 गते सबै काठमाडौँ आइसक, 17 गतेदेखि हुने हडतालमा सहयोग गर। यसमा राजेश सुमन मेरो कुरा भएको थियो, हेक्का रहोस् यी विज्ञहरूलाई, तिमीहरूले कति पढाएको छौ, इतिहास त पढायो होला नि। त्रिभुवन सरकार कहाँ जानुभएको थियो प्रजातन्त्रको लागि, कहाँ जानुभएको थियो? हो, गद्दी छोडेर जानुभएको होइन जनतासँग? जानुभएको कि होइन? पृथ्वीनारायण शाहले हातमा कट्टी बोकेर नेपाल एकीकरण गर्न निस्किनु भएको होइन? तिमीहरू विज्ञ जस्तो मात्रै होइन नि त, कोठामा बसेर युट्युबमा बोल्ने अनि जान हुँदैन, यो हुँदैन, त्यो हुँदैन भन्ने होइन नि त। साहस भएको मान्छे युगले एउटा जन्माउँछ, युगले एउटा जन्माउँछ। कुरो बुझ्यो हो? त्यसले गर्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाह जन्मायो देश बनाउनलाई, देश जोगाउनलाई जङ्गबहादुर जन्मायो। अर्को देश जोगाउनु प्रजातन्त्र ल्याउनलाई त्रिभुवनलाई जन्मायो, विकासका खाका कोर्नलाई राजा महेन्द्रलाई जन्मायो। आज यो देश जोगाउनलाई म त राजा त होइन, म कुनै राजनीतिज्ञ होइन, तर आज दुर्गा प्रसाईलाई जन्माएको छ। दुर्गा प्रसाई हार्दैन, हार्दैन। तल पुलिस छन्, अब म जाँदैछु, नपक्रिनु होइन। अब के कारणले पक्रियो, अब केही पनि छैन अहिले। अब के भन्छ भने सामाजिक अफवाह फैलायो त्यस्तै, अरू कुरा के छ। म त घरमा छु, उनीहरूकै निगरानीमा छु, गेट अगाडि पुलिस छन् 24 घन्टा छन् कि छैन भनेपछि यिनीहरूले देश कहाँ लान आँटेको रहेछ। र आवाज बोल्ने मान्छेहरूलाई आवाज दबाउने। र म नेपाली सेनालाई एउटा कुरा के भन्छु भने पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, पृथ्वीनारायण शाहको लिगेसी बोकेको तपाईँहरू सेना हो, तपाईँहरू सोच्नुहोस्। केही होइन भने, केही पनि छैन भने। म अहिले बाहिर जान आँटेको थिएँ, तर बिहानै पुलिसहरू अब तपाईँलाई लानुपर्ने भयो भनेर मलाई भक्तपुरमा लिन आउँदैछन्। र म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने आज देख्यो होला नि खाडी मुलुकको हालत कसरी हान्यो इरानले, हान्यो नि बेस क्याम्प राख्न दिँदा, कतारमा हान्यो, ओमानमा हान्यो होइन, कुद्दैछन् होइन नेपालीहरू छटपटिएर त्यहाँ। भनेपछि ती नेपालीहरूले नि अब आज दुर्गा प्रसाईको कुरो बुझ्छन् कि बुझ्दैनन्, बुझ्नु होला। र आज यो चुनाव गराउनुभन्दा पहिला नेपालीहरूलाई ल्याउन, ती खाडीमा भएका नेपालीहरूलाई चुनाव आवश्यक कि ती खाडीमा अलपत्र परेका नेपालीहरूको बिजोग ल्याउने आवश्यक हो। त्यसले गर्दाखेरि यिनीहरूले जनताको पक्षमा काम गर्दैनन्, देश सक्ने काम गर्दैछन्। मैले भनेको थिएँ नि, चाइनाले रकेट लन्चर हान्दाखेरि, यहाँ मिसाइल छोड्दाखेरि नि होइन, रासपाले यो ओम अर्याल भन्ने फटा छ एउटा गृहमन्त्री, मैले अहिलेसम्म भनेको थिइनँ, यो गोविन्द केसी बोक्ने, मेरो एफिलिएसन नदेओस् भनेर हिँड्ने, यो भन्ने योभन्दा यस्तो त गृहमन्त्री पश्चिमाको है होइन, यो चुनाव गराएर यसको के कुरा गर्नु, यो त तपाईँ भन्न लायकको मान्छे रहन्छ। र नि म ओम भक्त अर्याललाई भन्छु, ओमे याद गर्नु, चुनाव त 21 गते सकिन्छ, 22 गते छुट्टिन्छु, छुट्छु, त सधैँभरि नि गृहमन्त्री भएर बस्दैनस्, याद गर। एक दिन तैँले नेपाल आमालाई रुवाएको छस्, एक दिन तेरो सन्तान नि गिटिक गिटिक भएर तैँले पानी पनि दिन सक्दैनस्। म दुर्गा माताको भक्त हुँ, दुर्गा माताको भक्त हुँ, याद गरौँ है भनेर भन्छु म। यस्तै यो अपराधी हो, यो अपराधी हो। मलाई पटक पटक आज यो आइकन कतिपल्ट थुनिसक्यो, मलाई घरमै म त बिमारी मान्छे नजरबन्द राखेको भए पनि हुन्थ्यो नि होइन। त्यसले गर्दाखेरि म सम्पूर्ण अभियन्ता साथीहरूलाई के भन्छु भने देश सक्न आँटेको छ र भोलि तपाईँहरू चाइनाले हानेको मिसाइल रोक्न सक्नुहुन्छ भने भोट दिन जानुहोस्, होइन भने बिन्ती छ यो चुनाव बहिष्कार गर्नुहोस्। यो घन्टे पार्टीलाई डिजाइन गरिवरी एमसिसी पास गरिसकेपछि पुराना पार्टीले एसपिपी पास गर्न नमानेपछि होइन, र यो देशमा दुर्गा प्रसाईले राज संस्था स्थापना गराउँछ, हिन्दू राज्य ल्याउँछ भनेर चैत 15 गतेको माहौल देखेपछि हाम्रो पक्षमा माहौल भएपछि यिनीहरूले रातारात डिजाइन गरेर अहिले त आउन थाल्यो नि, हगि अहिले सबै कुरा आउन थाल्यो नि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने रातारात माहौल चेन्ज गरेर यिनीहरूले सिंहदरबार सर्वोच्च सबैमा आगो लगाएर आज जुन चुनाव गराउन खोज्दैछन्, यो देश अब सकियो। आन्दोलन पवित्र थियो, मैले भनेको थिएँ पवित्र थियो। र सायद मिराज भाइ यहाँ हुनुहुँदैन होला, मलाई नआउनु भनेर मिराज भाइले नै भनेको, म जेनजीको नेतृत्व गर्न म जान्छु भनेर भन्दाखेरि, किनभने जेनजीको आन्दोलन भनेको पवित्र थियो। किन पवित्र थियो भने जेनजीले उठाएको मुद्दा मैले 3 वर्ष अगाडिदेखि उठाएर म 8 महिना जेल बसिसकेको थिएँ। जेनजीको मुद्दा भनेको भ्रष्टाचार, सुशासन र सोसियल मिडियामाथिको प्रतिबन्ध फुकुवा। सोसियल मिडियामाथिको प्रतिबन्ध त फुकुवा भयो, भ्रष्टाचारीलाई मैले केपी ओलीको कम्बोडियाको फाइल ल्याएर खोलेको दिन भोलिपल्ट मलाई पक्रेर लगाएर थुनेको हो नि। सबैभन्दा आगोको ज्वाला जस्तो भएर भ्रष्टाचारको विरुद्धमा उभिएको त दुर्गा प्रसाई हो नि। किन उभियो भन्दाखेरि ऊ यस्ता बच्चाहरूले आज औषधि उपचार ओखती खान नपाएर मर्नु परेको छ यो बच्चाहरूले है, यो बच्चाहरूले। त्यसले गर्दाखेरि मैले जेनजीको विषयमा जब जेनजीको आन्दोलन 10 बजीदेखि सुरु भयो, 1:30 बजीसम्म आन्दोलन एकदमै राम्रो थियो। जब 1:30 बजी पछाडि ल्याएर पानी बाँडियो, त्यो पानीमा केमिकल मिसाएको थियो। तपाईँहरूलाई के बुझ्नु होला भने त्यो पानीमा केमिकल मिसाएपछि, त्यो केमिकल खाइसकेपछि, त्यो केमिकलको पानी खाइसकेपछि मान्छेहरूले लुगा खोलेर फ्याँक्न थाले, बन्दुक खोसेर पड्काउन थाले। हामी त जनयुद्ध लडेर आएको मान्छे, यसरी बन्दुक पड्काउन सकिँदैन थियो क्या, डर लाग्थ्यो गोली मिस फायर हुन्छ कि भनेर। तर मतलबै थिएन। त्यो सिंहदरबारको गेटमा गोली चलाएको, जहीँ तहीँ बन्दुक बोकेर हिँडेको देख्दाखेरि मान्छेहरू अचेत अवस्थामा मान्छेलाई कुदाइयो। त्यसको भोलिपल्ट तपाईँको 24 गतेको घटना झन् डरलाग्दो भयो। सबै मान्छे जोगिन मात्रै थियो। मलाई त्यो नआउनु भनेर भनेको थियो, म त आइनँ। मलाई किन नआउनु भनेको थियो भने बालनजीले नै भनेको थियो। र मैले यहाँ स्ट्याटस लेख्दाखेरि मैले दिनको 12 बजे स्ट्याटस लेखेँ र मैले मेरो टिमलाई के भने भने अब बालेनको स्ट्याटस आउँछ है नआउनु भनेर भनेको, ठ्याक्कै 2 बजी बालेनको स्ट्याटस आयो। के भनेर आयो तपाईँलाई थाहा छ? जेनजी आन्दोलनमा हामी पनि जान मिल्दैन, 28 वर्ष मुनिको बच्चाहरूले गरेको आन्दोलन हो र कोही पनि पार्टीका कोही पनि पागलहरू अभियन्ताहरू नआउनु भनेर लेख्ने चाहिँ मान्छे बालेन शाह। त्यो भएपछि यो आन्दोलन नितान्त बच्चाको हो भने हामी किन जाने? म गइनँ, हामी पनि गएनौँ। तर यसको उद्देश्य के थियो तपाईँलाई थाहा छ? हामीहरू गएको थियो भने नि हामीलाई आन्दोलनको अलिकति थोरै भए पनि हामीले बुझेका थियौँ, तर आन्दोलन हाइजेक गर्नु थियो। र 24 गते पछाडि के भयो भन्दाखेरि आन्दोलन त हाइजेक भयो। त्यस पछाडि फरमान भयो बन्द कोठाबाट आर्मी चिफलाई भेट्नु भनेर। अनि त्यस पछाडि मलाई पनि आर्मी चिफले तपाईँहरूलाई जेनजीको अभियन्ताहरूलाई बोलाउनुभन्दा पहिला मलाई बोलाएको, राति 11 बजी राति मलाई फोन आएको थियो आर्मी चिफको, दुर्गाजी तपाईँ आइदिनु पर्यो भनेर। म राति आउँदिनँ, भोलि बिहान आउँछु भनेर म 8:30 बजी मलाई आर्मी चिफले गाडी लिन पठाएको थियो। दुईवटा गाडीले मलाई स्कटिङ गरेर लिएर जानुभयो। लिएर जाँदाखेरि हेर्नुहोस्, संविधान त त्यही दिन सकिएको थियो। मलाई लगेर राखेको ठाउँमा त राष्ट्रपतिको फोटो हुनुपर्थ्यो नि, पृथ्वीनारायण शाहको फोटो थियो। त्यही दिन संविधान सकिएको थियो। कुरा भन्नुभयो। त्यतिखेर मलाई चाहिँ नि आर्मी जङ्गी अड्डामा आर्मी चिफले के भन्नुभयो भने म यतिकै साधारण सिटमा बस्न खोज्दाखेरि नेपालको झन्डा र पृथ्वीनारायण शाहको फोटो भएको ठाउँमा उहाँले दुर्गाजी तपाईँ बस्ने ठाउँ यहाँ हो भनेर भन्दाखेरि उहाँले मलाई त्यतिखेर प्रधानमन्त्रीको प्रेजेन्टेसन, प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेको थियो र उहाँ यतापट्टि जङ्गी अड्डाको जङ्गी झन्डामा बस्नु भएको थियो। त्यो फोटो तपाईँहरूले हेर्नुभयो होला। त्यस पछाडि मलाई उहाँले के भन्नुभयो भने दुर्गाजी यो आन्दोलनको सबैभन्दा ठुलो स्टेक होल्डर तपाईँ हो, किनभने 79 साल फागुन 1 गते पानसमा महाराज धिराजबाट पानसमा दियो बालेर आन्दोलन भ्रष्टाचार विरुद्धको र सर्वहारा वर्ग भुइँ मान्छे जस्तो मैले आन्दोलन उठाइराख्दाखेरि यो देशमा ब्याङ्कको ब्याज 18% थियो, मान्छेहरू तडपेर रोएर हिँडिरहेको थिए। लघुवित्त र सहकारीको ब्याज 28% थियो। घरमा महिलाहरू बस्ने स्थिति थिएन, डोरी लिएर चाहिँ नि जङ्गलमा गएर महिलाहरू बस्ने स्थिति थियो आज, हो कि होइन? त्यसको विरुद्धमा बोल्दाखेरि आज ब्याङ्कको ब्याज 6%मा आयो। लघुवित्त र सहकारीको कारणले आज चेलीबेटीहरूले झुन्डिएर मर्नु परेको थिएन। मैले हरेक नेताहरूको पैसा, प्रचण्डको 2600 करोड रुपियाँ दुबईमा छ, शेरबहादुर देउवाको पैसा दुबईमा 4000 करोड छ, अमेरिकामा 6000 करोड छ, क्याम्बोडियामा एक्जिटा छ नि, एक्जिटा, यो सबै एक्जिटा एनसिएल नेपालको छ नि, यो तिनैजना नेताको हो। यो कुरो मलाई थाहा छ। गोकर्ण रिसोर्ट कसको हो तपाईँहरूले बुझ्नु भएको छ? हिमालयन एयर कसको हो? त्यो सबै मलाई थाहा छ। यो देशमा बिक्न मात्रै बाँकी भनेको नि एउटा राजदरबार, त्यो पनि बेचिसकेको थियो। हेलिकप्टर क्र्यास भएर आङछिरिङ मरे, नभए भोलिपल्ट सम्झौता हुँदै थियो 100 वर्षलाई। राजदरबारमा 5 स्टार होटल खोल्न त यति ग्रुपले लिइसकेका थियो।
यति ग्रुप भनेकै केपी शर्मा ओली हो, यति ग्रुप भनेकै राजेश बज्राचार्य हो, यति ग्रुप भनेकै विष्णु रिमाल हो, यति ग्रुप भनेकै शङ्कर पोखरेल हो, यति ग्रुप भनेकै एमाले हो। बुझ्नुभयो अब तपाईँहरूले? यो कुरो मैले उठाएँ र यो कुरो मैले उठाइराख्दाखेरि मैले कति कति पीडा हन्डर खाएको छु। यिनीहरूको युवा सङ्घसँग म उभि उभि लडेँ, एमालेसँग उभि उभि लडेर यिनीहरूलाई मैले सिद्ध्याउने बाटोमा लगेको थिएँ। जब जेनजी आन्दोलन आइसकेपछि अब त राम्रो हुन्छ होला भनेर भनेको त्यो स्थितिमा पुग्यो। हेर्नुहोस्, हो कि होइन? नेताहरूका घरमा, शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा। कुरो बुझ्नुभयो? प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डढ्यो, 2 लाख भन्छन्। 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर हेर्नुहोस्। अनि नेपालीको छोरा बच्चालाई आज भिख माग्नु परेको छ दबाई गर्नलाई। मैले यो स्थितिको अन्त्य हुनुपर्छ भनेर म पनि एउटा कुरो, म बौला होइन नि, मेरो एउटा साम्राज्य थियो झापामा, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, स्कुल थियो, छोराछोरी सबै डाक्टर थिए। मैले यो अभियानमा लाग्दाखेरि तपाईँहरूलाई म भन्छु जेनजी भाइ बहिनीहरूलाई, मेरो छोरी बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हात कडी लागेको छ, हात कडी, डाक्टर पढेर आएको छोरीलाई कति पीडा भएको होला। मेरो श्रीमतीलाई हातकडी, मेरो छोरा डाक्टरलाई हातकडी लागेको छ। कुरा भन्नुभयो? मेरो श्रीमती आज दिन प्रतिदिन रिन्छन् त्यो सम्झेर। यो सरकार यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थिएँ भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ थुन्ने थिएँ। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाईसँग, त्यो गिदी थियो यहाँ। कुरा भन्नुभयो? तर आज के भयो? आज के 84को चुनाव 82मा गर्नलाई यत्रो 75 जना बच्चाको कत्ल्याम गराइयो। यो दुइटै पक्ष जिम्मेवार छ। यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानहरू, एमसिसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्। कुरा बुझ्नुभयो कि? यहाँ बोल्न डराउँछन्। जब प्रधानमन्त्रीको मलाई अफर आइसकेपछि बाहिर के भयो थाहा छ? मैले आर्मी चिफज्यूलाई भने, मैले तपाईँहरूलाई सत्य कुरा भन्छु, भोलि के हुन्छ मलाई थाहा छैन, तर मैले सत्य बोल्नुपर्छ। यो चिज भनेको रेकर्डेड हुन्छ। भोलि मेरो नाति पनातिले हेर्छ, मेरो हजुरबाउ सत्य बोल्थ्यो भनेर मेरो नाति पनातिले हेर्छ इतिहासमा। त्यही कुरो हामीले पाउने हो। आज पृथ्वीनारायण शाहको नाम सम्झे जस्तो हो कि होइन? अनि त्यस पछाडि मलाई आर्मी चिफज्यूले त्यो भनिसकेपछि मैले प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँले देशलाई निकास दिनु पर्यो भन्दाखेरि मैले के भने थाहा छ? ओम अर्याल आइसक्नु भएको छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछन्, बालेन प्रधानमन्त्री हुँदैनन्, यो सबै प्लान्टेसन हो है, पश्चिमाहरूको प्लान्टमा भएको छ। र यहाँबाट जेनजीहरू त मर्ने मरिहाले, अब 2 महिना पर्खिनुहोस्, यहाँ अर्कै बवाल हुन्छ। र त्यो मध्येबाट के गरे दुर्गा, मलाई त्यो भन्ने बित्तिकै बाहिर के भयो, नो दुर्गा प्रसाई कहाँबाट आयो माफिया भनेर भने, लगाए नारा, हो कि होइन? मैले यो कुरो थाहा पाइसकेपछि मैले त्यो कुरो भने, यो प्लान्टमा भएको छ र यसको उद्देश्य नै अर्कै छ भनेर मैले भनिसकेपछि अनि नभन्दै त्यहाँबाट आर्मी चिफज्यू जानुभयो, भित्र गइसकेपछि।